सुके खण्डको गोपालधारा मालीधुराका 90% परिवारले आज अन्य पार्टी त्यागी हिल तृणामुल कङ्ग्रेसमा सामेल भए। गत 3 अक्टोबरको दिन गोपालधारा निवासी राजेश राई अनि वीरेन्द्र गुरुङले सौरेनीमा भएको तृणामुल कङ्ग्रेसको कार्यक्रम बीच प्रजातान्त्रिक मोर्चा त्यागी हिल तृणामुलमा समर्थन भए तापनि उनीहरूकै मार्गदर्शनमा गोपालधारा मालीधुराका 90% परिवारले तृणामुल कङ्ग्रेसमा समर्थन जनाएका बताए।
उयोले गर्दा यताको उयो हो कि यताको यता गरेर।
नमस्ते, म राजेश राई है, गोपालधारा निम्न प्रान्त। भनौँ अहिले हाम्रो जुन चाहिँ एउटा जुन दिन यो 3 तारिक सौरेनीमा गएर समर्थनको कार्यक्रमहरू गरेँ र जो रेस्ट मेरो गाउँमा मेरो क्षेत्रमा छोडिएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू थियो उहाँहरूलाई रेस्ट छोडिएका हाम्रा सम्पूर्ण हामीलाई माया गर्ने र हाम्रो यो झन्डालाई तृणमूल कङ्ग्रेसको झन्डालाई माया गर्ने र बुझेर मैले अगुवाई भनिसकेको थिएँ सौरेनीको समर्थनको कार्यक्रममा त के हामीले ढिलो बुझेछौँ त ढिलो बुझ्न के गर्यौँ भने कस्तो प्रकारले चाहिँ हामी ढिलो बुझ्यौँ भने चाहिँ चला यस्तो धोका लाग्दो कुरो छ, जस्तै 1ले धोका दियो, 2ले धोका दियो भनौँ, 2को त अहिले मतलब चेन्जेसमा आएको छ प्रजातन्त्र भन्ने, तर यिनीहरूले डरलाग्दो धोका दियो, धोकेबाज गरे यिनीहरू, धोकेबाज पार्टीहरू हो। त यसोसले गर्दाखेरि मेरो गाउँवासीलाई अब धोकामा हुनु हुँदैन भन्ने मैले नेतृत्व गरेर आएको छु। अब यसो त्यस्तो धोका हुँदैन भनेर म किटान गरेर भन्न सक्छु, कारण मैले राम्रो राम्रो नेतृत्व गर्नहरू पाएको छु। जस्तै सुकिया ब्लकबाट, टिएमसी ब्लकबाट, सुकिया ब्लकबाट एसके राईज्यू उहाँको नेतृत्वमा, अनि मिरिक ब्लक क्षेत्रबाट ब्लक प्रेसिडेन्ट श्री अनिल छेत्रीज्यू उहाँहरूको नेतृत्वमा, उहाँहरूको नेतृत्व मलाई ठिक लाग्यो। अनि मेरो साथी, मैले हुन त यो अगाडि नै म त एउटा प्रेस मिटमा राखिसकेको थिएँ, अनि मेरो साथी श्री सञ्जीव लोप्चनज्यूको नेतृत्वमा मलाई ठिक लाग्यो कि कस्तो लाग्यो भने चाहिँ एउटा टिएमसीमा एउटा प्रिन्सिपलिटी भन्ने कुरा मैले देखेँ, उहाँको एउटा स्वतन्त्रपन भन्ने देखेँ, म त एउटा टिएमसी पार्टीमा एउटा इन्डिपेन्डेन्सी देखेँ मैले कि एउटा सत्य छ भन्ने कुरो मैले बुझेँ। त्यो सत्यतापन मैले पहिले बुझ्नु पर्थ्यो, मेरो गाउँवासीले कहिले धोका पाउँथिनँ, स्वयं मैले पनि पाउँथिनँ भन्दै अब उसो हामी लागि परेका छौँ, यो टिममा आइसकेका छौँ र तृणमूल कङ्ग्रेसको हाम्रो तृणमूल कङ्ग्रेस घरमा हामी संलग्न भइसकेका छौँ भने मेरो गाउँवासीले अब उसो त्यस्तो नहोस्, यो क्षेत्रमा विकास होस् भन्दै म यति भन्दै मेरो यो वक्तव्यलाई म यहीँ शेष गर्न चाहन्छु।
अच्छा राईज्यू, जुन आजको यो समर्थन कार्यक्रम भयो है गोपाल मालीधुरा, यसबारे बताइदिनुहोस्, कतिजनाले समर्थन गरे अनि कस्तो प्रकारले भयो यो विषय अलिकति।
विशेष नमस्कार है, म एसके राई, सुकिया ब्लक अध्यक्ष। र विशेष अब यो समर्थन कार्यक्रम आज यो मालीधुरामा जुन सम्पन्न भयो है, अब यसमा नम्बर नबताउँ, अब मालीधुरामा अन्य पार्टी छ भनेर चाहिँ नसोचौँ, एक नम्बर चाहिँ। त्यसले गर्दा सम्पूर्ण मालीधुराको जति पनि हुनुहुन्छ सम्पूर्ण गाउँ सदस्यहरू सम्पूर्ण रूपमा आजदेखि हाम्रो तृणमूल परिवारमा समावेश हुनुभएको छ। त्यसले गर्दा अब यहाँ मालीधुरामा अन्य पार्टी छँदै छैन। त्यसले गर्दाखेरि हामी विशेष उहाँहरूलाई पनि हामी सुकिया ब्लकको अनि मिरिक को तर्फबाट हामी उहाँहरूलाई एकदम न्यानो अभिवादन स्वागत जनाएर हामीले आज हाम्रो पार्टीमा सदस्यता हामी उहाँहरूलाई दिलाएका छौँ।
अच्छा, धेरैले आज समर्थन जनाएको छ र मालीधुरा अनि गोपालधुरा वासीको निम्ति तपाईँले के विचार गर्नुभएको छ भविष्यको निम्ति?
अब मालीधुरा अनि गोपालधाराको लागि मात्रै नभएर तृणमूल कङ्ग्रेस भनेको चाहिँ आज पहाडको चाहना भइसकेको छ। त्यसले गर्दाखेरि अब सम्पूर्ण पहाडमा नै देखिरहेको छ, पहाडमा नै अहिले तृणमूल कङ्ग्रेसलाई समर्थन जनाउनेको लस्कर लागिरहेको छ र हाम्रो नेतृत्वहरूले आज दसैँ भन्नु पाएको छैन। त्यसले गर्दा आज मात्रै मैले पनि दुईवटा मिटिङ भ्याएर आएको, यस्तो स्थिति भएर हाम्रो नेतृत्वहरू बाँडिएर गरिरहेको छ। त्यसले गर्दाखेरि तृणमूल कङ्ग्रेसको जुन एउटा भिजन छ नि हाम्रो नेत्रीको र काम कार्यशैलीको र तृणमूल कङ्ग्रेसको नेत्रीले जसरी जनताको हितमा काम गर्ने गरिरहेको छ, त्यसलाई देखेर आज पहाडमा यो गोपालधारा जिपी, सुकिया ब्लक, मिरिक मात्रै नभएर मालीधुरा मात्रै नभएर सम्पूर्ण पहाड नै आज तृणमूल कङ्ग्रेसको चाहना बनिसकेको छ। त्यसले गर्दाखेरि भोलिको दिनमा हामी यहाँ जति पनि छौँ हामी तृणमूल परिवारका सदस्यहरू एक भएर यस क्षेत्रको विकासलाई अगाडि लाग्छौँ हामी।
अझ के ठान्नुहुन्छ, केही महिना केही दिन अघि यहाँका जनसाधारण अन्य पार्टीमा थिए र साँच्चै ती पार्टीहरूले यहाँको निम्ति केही गर्न नसकेको हो त?
अवश्य पक्कै हो। किन भन्दाखेरि अब एक नम्बर उदाहरण त यहाँ छ, देखिहाल्नु यो उकालो जुन हामी अब यो हाम्रो जीवन रेखै भनौँ न, हामी मिरिक जाने बाटोहरू भयो। आज यो बाटोको अवस्था यहाँ अन्य पार्टीले गरेको भएदेखि त हामी किन यसरी रात दिन दुःख गरेर आज यो बाटोमा हेर्नुहोस्, बिमारीदेखि लिएर विद्यार्थीदेखि लिएर सम्पूर्ण बजार इधर उता जाने अफिस जानेहरू सबै यो बाटोमा एक नम्बर उदाहरण यहीँ छ। अन्य पार्टीले यदि गरेको भएदेखि यो बाटोको यस्तो अवस्थै हुन्थेन। मान्छेले आज ज्यान जोखिममा लाएर हिँड्नुपर्ने अवस्था छ यो उकालोको बाटो। अन्त एक नम्बर उदाहरण त्यो हो भनेदेखि अरू त अब कुरै नगरौँ।
अनि हिल तृणमूल कङ्ग्रेसले कुन प्रकारले?